फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि हामी यो हाम्रो झन्डी डाँडामा अस्ति एउटा सानो टेम्पररी राखेका थियौँ झन्डा, आज चाहिँ ठुलो बोकेर मजबुत तरिकाले राख्ने गरी जाँदैछौँ। यहाँ हाम्रो दाजु भाइहरू, भान्जा भतिजोहरू सबैजना लाइनबद्ध रूपले झन्डा गाड्नको लागि जाँदैछौँ। अस्तिको झन्डा चाहिँ निकालेर तल्लोमा राख्ने भनेर हाम्रो सल्लाह हो। अनि हामी फेरि झन्डा गाड्न जाँदैछौँ। सजिलै छ नि होइन बोक्नु?
सजिलै पानी छ
हुन्छ। पानीको चाहिँ एकदमै अभाव ठाउँ भएर हाम्रो झन्डा राख्नुपर्ने ठाउँ चाहिँ यहाँ क्यामेराले भ्याउँदैन रहेछ। अल्ट्रा क्यामेरा किन्नुपर्ने अवस्था रहेछ। बोक्दा बोक्दा यहाँ काँधहरू धुलो धुलो भयो। अनि एकछिन पालो दाजुहरूलाई दिएर म चाहिँ पछि पछि भिडियो बनाउँदै जाँदैछु। मौसम पानी परिराखेको कारणले चाहिँ मौसम चाहिँ राम्रै छ अहिले, सबै सफा देखिन्छ। यो ठाउँ चाहिँ पहिला खुब गोठालो गरेको ठाउँ। हामीले यो ठाउँहरूमा यो घाँसहरू पहिला कति काटेको, अहिले त बाख्रा पाल्ने पनि धेरै छैनौँ, अहिले घाँस काट्ने मान्छे पनि हुँदैन। यस्तै छ गाउँले जिन्दगी। ल भिडियो हेर्दै गर्नु होला। हाम्रो कुचोबारी हेर्नुहोस् है साथीहरू, कुचै कुचो मात्र छ जताततै। यहाँ माथि चौतारा बोकेर जाँदै हुन्छ फेरि। आज नि थप एउटा चौतारा छ अनि झन्डाको लागि खम्बा। यो ठाउँ आइपुगेपछि चाहिँ सुन्दर वन नेपालको धन भनेको जस्तो फिलिङ चाहिँ आउँछ है यो ठाउँमा चाहिँ। यहाँ पानीको मात्र सुविधा भइदिएको भए यस्तो राम्रो हुन्थ्यो कि यो ठाउँ। पानीको चाहिँ सुविधा छैन यो ठाउँमा। पर्यटन प्रवर्धनको लागि हामीले आफूले सक्ने हर प्रयास गरिरहेछौँ। सकेसम्म हाम्रै पुस्ताहरूलाई, हाम्रै पुस्तामै यहाँ पर्यटनहरू प्रशस्त भित्राउन सके राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ प्रयास छ। पानीको अभावले हो यहाँ बस्तीहरू चाहिँ नभएको। पहिला पहिला यो ठाउँमा गोठहरू थुप्रै थियो। पानी निकै ल्याउनुको लागि चाहिँ निकै टाढो जानुपर्ने, खाने पानीकै लागि पनि यहाँदेखि लगभग 1.5-2 घन्टा हिँड्नुपर्छ, तलदेखि पानी बोक्नुपर्छ। त्यही भएर बिस्तारै बिस्तारै यो ठाउँहरू छोड्दै छोड्दै सबैजना बसाइ सराइमा लाग्नुभयो। तर अब अहिले चाहिँ यो ध्वजाहरू देखिराख्नु भएको छ होला, यहाँ रोड आइसकेको छ, रोडको सुविधा चाहिँ आइसकेको छ यहाँसम्म।
हामीले जानुपर्ने चाहिँ यो डाँडा, यहाँसम्म दाजुभाइहरूले बोकेर ल्याइसक्नुभयो। के गाह्रो छ विकास गर्नु हाम्रो गाउँमा।
लोकबा
हाम्रो यहाँ
ए
एकछिन आराम।
पानी गिलासमा सारेर खानुहोस्।
देखाउँदाखेरि के हुन्छ, ठुलो जुम गरेर झन् देखाउँछौँ हामी। रक्सी खानेलाई त देखाउने नै हो।
हाम्रो झन्डी डाँडा उता है, फेरि
हाम्रो झन्डी डाँडा चाहिँ यता।
त्यहाँ जानुपर्ने हाम्रो डेस्टिनेसन।
धारा माखाना उन्डामा उठ्न।
यो चाहिँ बुक्की फुल, हाम्रो राई भाषामा युम्बुङ भन्छौँ यो फुललाई। यस्तो मिठो बास्ना आउँछ कि यो फुल्दाखेरि झन् राम्रो बास्ना आउँछ। अहिले नफुल्दा पनि बास्ना चाहिँ मिठो। यो चाहिँ अगेरी, पर्वते भाषामा पनि अगेरी नै भन्छ जस्तो लाग्छ। डाँडैभरि छ। यो चाहिँ गाई बाख्राले खायो भने विष दिएको भन्दा पनि साह्रो पार्छ। यस्तो दामी हावा आइरहेछ कि आनन्द। तपाईँहरूलाई हाम्रो ठाउँको विशेषता गुराँस, लाली गुराँस गमक्क फुलिरहेछ। यहाँ मजा मजाले चाहिँ यहाँ फुलिरहेछ। एन्टी लाइट पर माथिदेखि राम्रो देखिन्छ, राम्रो देखिँदै देखिएन, सबै फुलिरहेछ मजाले। मनै लोभ्याउने ठाउँ छ नि हौ हाम्रो गाउँ पनि। सुविधा अलिक प्रचार प्रसार कम भएर मात्र हो यो ठाउँ। प्रचार प्रसार राम्रो भइदियो अनि यहाँ पर्यटकहरू आउनु थाल्यो भने त तिनजुरे इलाम जतिकै सुन्दरताले भरिपूर्ण छ है हाम्रो खैरे गाउँ पनि। यहाँ चाहिँ पथमार्ग छ। अहिले यहाँ पारिसम्म गाडी बाइकहरू आइहाल्छ, अनि त्यहाँदेखि हिँड्दै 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 मजाले एकैछिनमा झन्डी डाँडा। यो चाहिँ सुनाखरी, अहिले फुल्ने बेला भएको छैन कि फुलिसक्यो हौ, फुल्ने बेला भएको छैन होला, बाटैभरि छ यो सुनाखरीहरू। यहाँ कति खै अस्ति मामाले भन्दै हुन्थ्यो, मेरो अर्को भिडियोमा पनि छ होला, खै कति प्रजातिको सुनाखरीहरू फुल्छ अरे यहाँ। त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। यो पनि एउटा फल हो। यो हामीले पहिला पहिला चाहिँ यसको फल टिपेर राखेर अनि रक्सी बनाएर खाने गरिन्थ्यो। अहिले पनि बनाएर खाँदा हुन्छ र निकै लोकल स्टाइल चाहिँ फलहरू पनि यस्तो मिठो हुन्छ अरे रक्सी। अब त्यति बेला सानो सानै थियौँ हामीले, रक्सी चाहिँ मैले चाहिँ चाखेको छुइनँ, त्यो चाहिँ एकदम अर्ग्यानिक। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ऐसेलुको बोट। ऐसेलु चाहिँ दुई खालको पाउँछ यहाँ, रातो र यो पहेँलो फल्ने। एउटा चाहिँ पाकेपछि रातो रातो खालको हुन्छ, अर्को चाहिँ पाकेपछि कालो गाढा रातो खालको, दुई प्रकारको पाउँछ ऐसेलु यहाँ पनि। डढेलोले अस्ति त पुरै कालो थियो, तर अहिले चाहिँ पानी बेलैमा परेर हेर्नु लायकको भएछ यो ठाउँ पनि। अहिले चाहिँ पुग्नु पुग्नु लागिसक्यौँ हामी चाहिँ। अस्ति यहाँ चाहिँ यो पदमार्गको काम यति गर्नु भएको थिएन धनकुटा जिल्लाका साथीहरूले, र अहिले चाहिँ यहाँ पनि क्लियर गरिसक्नु भएछ। यो चाहिँ ध्वजे डाँडादेखि चाँदी बजार हो कि टाङ्केर कहाँसम्मको प्रोजेक्ट अरे उहाँहरूको। अनि यहाँ यो अलिकति डाँडामा चाहिँ माथि डाँडासम्म यहाँ तलसम्म गर्नुभएको थियो, अनि यहाँ बिचमा अलिकति चाहिँ छोड्नु भएको थियो। अहिले यहाँ पनि क्लियर गरिसक्नु भएछ। एकदम राम्रो पर्यटन प्रवर्धनको लागि उहाँहरू पनि लागि परिराख्नु भएको छ। हामी पनि अहिले चाहिँ एकदम अब अहिले जङ्गलतिर छिरियो भने यस्तो मनमोहक दृश्यहरू देख्न पाइन्छ। यहीँ पहेँलो खालको रुख देख्न पाइन्छ, यहीँ सेतो हरियो देख्न पाइन्छ, चराचुरुङ्गीहरू कराउँदै गरेको। आहा, शान्त मनमा जति पीडा भए पनि यस्तो जङ्गलतिर छिरेपछि चाहिँ आनन्द हुँदो रहेछ। ल तपाईँहरू पनि आउनुहोस् हाम्रो झन्डी डाँडामा, फ्रेस भएर जानुहोस्। मेरो सल्लाह सुझाव तपाईँहरूलाई, धेरै टाढो पनि पर्दैन, धरान बजारदेखि 1 घन्टामा बाइकमा आइपुगिहाल्नुहुन्छ यहाँ पारी डाँडासम्म। अनि 20 मिनट हिँडेर हाम्रो झन्डी डाँडामा मजाले आइपुग्नुहुन्छ। यहाँ दाजुले सानसानो झन्डाहरू राखेर यस्तो दामी बनाउनु भयो। आनन्द आयो नि होइन? ए भाइ, भाइको मतलब चाहिँ यहाँ भाइ चाहिँ आनन्द, नामै आनन्द, नामै काफी छ।
बालुवा लिनु जाने
यस्तो दामी।
It's a lot of bands in this bag. Backseat, it's a lot of hands on this map. Don't ask me, calling for a taxi. I said, test me, do you understand? It's a rap. Do you understand? It's a rap. What? Shooting blanks, don't know where my Swerve, wrist is ice now, credit card is fully swerve. I'm being honest, do I truly care? Cough it up, is that what you truly meant?
झन्डा फिक्स गर्नुको लागि सिमेन्ट, बालुवा सिमेन्ट मुछ्दैछौँ।
अब
यहाँ
श्रम गर्दैछौँ हामी, यतिको हुनुपर्छ।
चौतारो राख्नुको लागि अर्को पनि चौतारो आयो हाम्रो फेरि।
लाइक कमेन्ट गर्नु काम
यहाँ हाम्रो दाजु ठिक छ नि होइन?
एकदम ठिक छ है। के पो भेटिएको छ यहाँ
सुन होला त्यो पहिला गोराहरूले छोडिराखेको।
सुनको डल्ला जस्तै देखिन्छ।
म को यो हात नाकि फुङ मारे नि झन्डा।
दामी झन्डा फरफराउँदैछ। बाँचेको होइन नि, अस्तिको त त्यत्तिकै त्यो हतार हतार उद्घाटन गरिहाल्नु पर्ने भएर पो राखेको त।
छिटो मिठो काम गर्दाखेरि त्यस्तै हुँदो रहेछ।
त्यो कहाँ झन् बाँचेको तल
हुन्छ त्यो अब मिलाउँदा त्यसले। ल ओसा
गगन झन्डै गाडिएछ। ल आजको हाम्रो यस ठुलो मजबुत झन्डाको उद्घाटन हाम्रो दाजुले गर्दै हुनुहुन्छ। ठिकै भयो नि खुचिङ पर्यो नि खाला, ठिकै ठिक ठाउँमै आयो नि यो, ठिकै हो।
अर्को नट फेरि म खोल्नुमा।
ल अब चाहिँ मै कसे ए ओडो सोडो कसे
होइन होइन, ऊ माथि नै त्यो डोरी नै माथि नै पुगोस्। अब म मुन पर अब कसैले खुस्काउने डर पनि भएन।
ए लु झरौँ न पाँच।
ल अब सबै फोटो सेसन पनि भयो, हाम्रो झन्डा राख्ने काम, यता चौतारो राख्ने काम सबै भइसक्यो। हो भान्जा दुर्गा प्रसाई जत्तिकै दिँदै हुनुहुन्छ।
यो गफ गरेको होइन, यो भनेको एकदम सबैले हेर्ने रहर छ नि।
हजुर माल दाजु कस्तो अरे?
यो सबैले हेर्ने
हो त नि सबै होइन।
यो डाँडा काँडा
यो माल दाजुको अर्को पट्टि घुमाएर राख्ने कुरा थियो, माल दाजुको पहलमा यता घुमाएर राखियो।
ठिक छ है
ल एकदम। ल आजलाई चाहिँ हाम्रो झन्डी डाँडाको झन्डा राख्ने काम सकियो। ल अब फेरि यहाँ अस्ति राखेको झन्डा फेरि तल सारेर राख्ने कुरा भइरहेछ। अब हामी यहाँदेखि हिँड्छौँ, यहाँ झोलाहरू बोकेर अब ओह्रालो लाग्छौँ है त। हाम्रो बाटो चाहिँ यस्तो छ, यहाँ माथिदेखि यहाँ झन्डा राखेर झरेको। हामी ओह्रालो कुद्दैछौँ।
बाटो चाहिँ एकदम अप्ठ्यारो छ। अब हाम्रो यो असार साउनतिर यहाँ गोरेटो बाटो मार्ग जस्तो बनाउने भनेर कुरा भयो। त्यो हामी बनाउँछौँ होला पछि, त्यो पनि तपाईँहरूले भिडियो देखि नै हाल्नुहुनेछ। एकदमै खतरा छ यो बाटो चाहिँ। यो भित्तामा चाहिँ गिद्धहरू बस्छ, अहिले बेलुका बेलुकातिर आउँछ। यस्तै छ है हाम्रो गाउँठाउँको विकासहरू। यो डाँडैभरि हाम्रो नेपाली झन्डा राख्ने उद्देश्यले आएको थियो। अहिले फेरि अर्को यहाँ झन्डा राख्नु भएको थियो दाजुले, उल्टो भएछ। अनि
दादी सुराउन न दादी। ए दिस थाहा मोटा
यो
छ्याकाउँछ अरे कस्तो तपाईँ पनि
यस्तो दामी छ ठाउँ, यहाँ ढुङ्गा एउटा कस्तो दामी छ।
हुँदैन
हौ। अनि यत्रो यत्रो छ हेर,
यो ठाउँदेखि चाहिँ यस्तो देखिन्छ हाम्रो गाउँ। मेरो घर चाहिँ देखिँदैन, यहाँ तल छ। ए अलिअलि त देखिँदो रहेछ मेरो घर पनि, यहाँ छ घर
यहाँ गऱ्यो भने तपाईँको घर अलिअलि मात्रै मिस हुन्छ, देख्नु चाहिँ देख्छ।
रहेछ।
कता गयो भन्छ।
ल यहाँ पनि झन्डा राख्ने कार्यक्रम भइसक्यो। अब हामी चाहिँ चिटिक्क डाँडालाई पारेर हामी यो झम्पाल तान्दै झोला बोक्दै हामी चाहिँ झऱ्यौँ है।
चिटिक्क भयो।
राम्रो मेरो बिरको।